आजको भिडियोमा चाहिँ छ एक तीर से दो निशाना भन्छ नि, त्यस्तै टाइपको भिडियो छ है। अरे क्या, हामी चाहिँ बुढी माउलो पनि गएको थियौँ, अनि त्यहाँदेखि अर्जुन भाइको बिहेको निम्तो पनि भन्नु थियो नि त, अनि त्यो निम्तो पनि भनेको छौँ क्या। मेनली चाहिँ निम्तो भनेको भिडियो हो आजको। अनि मेरो बुढी माउलो मतलब मेरो बज्यूको चाहिँ माइत कस्तो छ हेरिदिनु होला है त।
हाम्रो टेम्पो चाहिँ त्यहाँ छ, अनि हामी चाहिँ हिँडेको बुढी माउलो रातमाटा। जति हतार गर्दा पनि त्यस्तै हो, माथि 3 बजे गाडी छुट्छ अरे, त्यो चाहिँ टेन्सन छ अरे। ल लु पसे पसे बाई बाई।
राई ड्रेस लगाएर पुरा माइती हिँड्नु भयो ठुमी।
गाई माग्नु?
ढोकिदेऊ।
हस् बजु। हजुर।
मान्छेहरू कहाँ कहाँदेखि सबैलाई चिन्छु मैले नि। ल फुपूसँग एउटा फोटो खिच्छु म।
हाम्रो बुढी माउलो रातमाटा। हामी कसकोमा हिँडेको र ठुमे?
मेरो माइला बाबैकोमा।
कोसेली बाँड्ने मान्छे पनि सँगै पो भएछ त।
के भन्ने हो?
भाइ।
मान्छे पनि आउँदैछु है, आउँदैछु। के आउँदिनँ नि?
यिनी आन्टीहरूको यो हो?
यिनी आन्टीको माइती घर।
ए लु यिनी आन्टी हेर्नु ए, कति भयो त होला आन्टी पनि नभएको।
बालाती पो त बसेर जान्छ नि खान।
म त अहिलेसम्म घरमा आइदिउ भन्दैछु त।
अझै म अगाडि जानु।
हुन्छ हुन्छ।
आउनुपर्छ नि त नि।
तिमीहरूको नाना त साह्रो बुढी पो भएको छ त बाबु यो।
मेरो पनि उस्तै।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्।
लु, मलाई यही मन परेको।
यहाँ लु।
ढोकिदिन्छ
घोडा मारेर ढोकिन्छ नि।
अनि तपाईँ चाहिँ?
ढोकी माथिको।
चप्पल मिला मिलाई।
मोटो मान्छे।
ल,
नाना।
भाग्य मान्यो नि।
साह्रो बुढो हुनुभएको, के गर्नु? 10 साले कि कति साले अरे तपाईँ?
म 11 साले।
हेर त, 11 साले मान्छेहरू हेर हेर। आफू म 4 साले, अब 80 पुग्न आँटे।
हिँड्नु त। म ढोकिदिनु नपाउँ?
म पो ढोकिदिनु
म उता देखिँदैन र अब झन् साह्रो।
अब एक हप्ता बस्ने, एक छाक दुई छाक यहाँ खानुपर्छ।
अब दाने भोलि भोलि
के खाने? ढाङ्रे मासी खाने कि कालो मासी खाने कि?
एकै छाक दिनु न, कालो मासी र ढाङ्रे मासी उसिनेर मिठो
ए अँ, बिहान ढाङ्रे मासी दिन्छु, बेलुका कालो मासी दिन्छु।
त्यो खान नपराउ, मासु र कालो मासी देऊ है भन्दै।
मासु नखाने होइन?
नखाने।
यत्र त घाँस लाइन्छ अरे। उहाँ नातिमा।
हजुर हजुर, यहाँनिर।
कालो दाल र ऊ जिन्दा छ मेरो लागि। नपकाउनु, आज भोलि मासु खानुपर्छ।
ढोकिस। खुट्टामा कतिराजे कान्छ छोरा।
बज्यूको साथी।
उहाँ नाना।
ए हुन्छ भाइ।
नाना कि फुफै भयो, फुपैतिर।
हुन्छ भाइ, हुन्छ।
अनि अब के गर्नु, हामी गयौँ है।
जानु।
भोलि बात मारौँ है।
भोलि अब।
ल, ल।
है।
आमाले पनि नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो, उहाँलाई भेट्न आएको। लु हिँडेको है।
ल, हस्, लु जानु जानु।
लु हिँड त, को को हिँड्ने अगाडि?
हिँड्नु लु, हिँड्नु। तपाईँ चाहिँ उज्यालो देखाउनु है नानालाई।
हस्।
बिहाको निम्तो अरे, अनि त्यही भएर। ए फुपै, फुपै। ए, हस्, हस्। ए ठुलीमाया, के गर्दैछौ?
निम्तो भन्नु हिँडेको।
तिनैजना।
ए तिनजना आएछ, राम्रै भन्यो होला नि त।
अँ राम्रै।
ल आउनुहोस् नातिमा, यहाँ बस्नु।
हस् बज्यू।
मजादेखि राम्रो ठुलो नानाको नातिमा रहेछ, ठुलो नाना के लाखी नानाको नातिनी रहेछ।
कसको? ए
अनि उहाँ पर्नु भएको चाहिँ नाना यहाँ मैले हेर्न जान्छु जान्छु भन्नुहुँदै थियो अस्ति नै, ठिक्कै आज निम्तो पर्नु भन्नुभएछ।
अँ
अनि यतै म जान्छु है भन्नुभएछ र अनि नातिमाले लिएर आउनु भएको रहेछ। हाम्रो पर्सेको सालाको बिहा अरे के, कान्छा सालाको बिहा अरे।
मरेको गोरु कति धेरै तर छैन रहेछ नि बज्यू।
यहाँ अँ ऊ गयो क्या र?
तल हजुर, तल पनि ऊ परमेश अङ्कलकोमा कति छ तर छैन एउटा पनि।
अस्ति लाउनु त लगाएको थियो, गएछ के, गयो क्या र।
ए हजुर
अहिले को को हुनुहुन्छ यहाँ? कोकु बाजे तपाईँ तिनजना मात्रै?
हजुर, ऊ भाइ पनि छ बज्यू।
ए भाइ पनि।
हजुर।
ए
बिहानैको घाम चाहिँ नि यतातिर साह्रै ढिलो आउँदो रहेछ। सी स्टिल एउटा घामको ऊ छैन क्या। अनि हाम्रोतिर चाहिँ पुरा झलमल्ल भइसक्यो। घाम ताप्नुको लागि चाहिँ जाडोमा साह्रै टाइम लाग्ने रहेछ यतातिर चाहिँ। एनिवे हामी चाहिँ अर्जुन भाइको बिहेको निम्तो भन्न अनि हामी चाहिँ जाँदैछौँ यता गाउँभरि। मलाई चाहिँ थाहा छैन नि त त्यति, अनि त्यही भएर बज्यूले डुलाउनुहुन्छ क्या।
लामो खालको कोदो क्या यो, ठाक्रे कोदो भन्छ यसलाई।
ए हजुर,
यो त कसो पार्नुहुन्छ कोदो काटेर?
उता अलिअलि भर्खरै बज्यू यतैको जस्तै छ।
ए काट्दैछु अलिअलि यसो पिरो गर्दैछु। ए फुपाई, फुपाई
यता पनि त्यति सुन्तला हुँदैन पो रहेछ नि बज्यू।
यता साह्रो छैन त सुन्तला?
म त पहिला सानोमा आउँदा त थियो जस्तो लाग्छ।
छैन, यता हुँदैन साह्रो। हुन त हुन्थ्यो होला नि, धेरै फर्दैन के, माथितिर चाहिँ हुन्छ कोर्लाङपट्टि चाहिँ।
हजुर हजुर, माथि बज्यूहरूकोमा चाहिँ हुन्छ फेरि टन्नै यामखा।
माथि उमा याम्खामा, याम्खामा त हुन्छ, ऊ त हुन्छ नि।
हजुर हजुर
यता आउनु त खोइ छैन हौ खासै, सुन्तलै छैन। पर फापरखोर भन्छ उता, उतापट्टि छ एक दुईको।
हजुर। बज्यू
हजुर
निम्तो भन्दै भन्दै बज्यू।
पर पाखाबारी हिँडेको क्या अहिले फुपाई। नानाहरू नआउनु भएको यहाँ माथि निक्लिनु भयो क्या आमालीकोमा।
खाने डाँडा एयरपोर्ट अनि हाम्रो गाउँ चाहिँ यतातिर। दाल टिपेर सबै राखिरहनु रहेछ अब कुट्ने बेला। केरा कति मजाले हौ भन आम्मा,
म त छिटो हिँड्छु त फेरि।
सबै बोटमा क्या बज्यू केरा हेर्नु न कति मजा।
ए कोला त हेर्नु न, सुन्तला राम्रो छ यहीँ।
हजुर त्यही त रहरै लाग्दो आमा, यतै पनि रहेछ।
यहाँ हेर्नु यी आमामा, कतिलो छ यहाँ त बाजेहरूको कोला कति छ।
त्यही त नि कति मजाले।
ऊ धुप छ ऊ रहेछ।
ए कति हो कति, त्यही त बाजु।
अनि बजार छेउमा भए कति पैसा लिनुहुन्छ, त्यसै पनि खेर जान्छ खाएरै। के गर्नु अन्त फुपै त घरमै त होला नि है कान्छा। बिहाको निम्तो भन्दै आउनु भएको छ यहाँ नातिमा। हाम्रो अर्जुनको कान्छा सालाको बिहा अरे क्या कान्छा, कति 21 गते जानुपर्ने अरे चुला निम्तो, 22 गते भत्यार अरे कान्छा।
हजुर।
त्यहाँ भनेर आउँछु तपाईँहरूकोतिर।
हुन्छ, हस् काकी।
कहाँ हिँड्नु कहिले?
ऊ खेततिर तल वालिस काकी।
ए बिटो त लगाइसक्यौ नि होइन?
माइलाको साझा अनि।
बाबाहरू फेरि गइसक्नु भएको नातिमा?
हजुर बज्यू।
कहिले आमा के गर्नुहुँदैछ हौ? कहिले कहीँ भेट्नु मनपर्छ र आएको नि हौ भेट्नु। लौ लौ आउन ल्याउँदै आएको के भान्जी होला तपाईँको त। अन्त नखानालाई म त बिहा खुवाउनुहोस् है, बिहा गर्नुहोस्। मम्मी एक्लै हुनुहुन्छ, यसो मम्मीलाई साथी हुन्छ भनेको थिएँ, साँच्चै हाँस्नु मुसी साथी हुने रहेछ त।
हजुर
ए फुपाई, फुपाई कहाँ जानुभयो है?
ए पर्दैन।
माइला तिपालाई त अघि नै भनेको छु कि माइला पनि सुनाउन। मेरो जेठो छोराको क्या आरेम्पाको भाइको सालाको बिहा अरे उहाँ माइली गाउँमा, निम्तो भन्न आउनु भएको छ क्या नातिमा।
के छ चिसो पनि बढेको छ है। भालेको खपत पनि भइरहेको होला।
कति उनी पो भनेको छ, त्यहाँदेखि उठ्यो भने भरे उठेर भने
यहाँ चाहिँ रहेछ। यो त जाजीवाला सुन्तला है बज्यू, अर्कै सुन्तला यता जाजी जस्तो हुन्छ नि त्यो कि अर्कै हो?
होइन अर्कै होला, अर्कै होला।
ए अर्कै नै हो। यहाँनिर रहेछ है, बल्ल बल्ल देख्नु पाएँ। यहाँ त रहेछ त। बुन्नु छोड्नु भयो के र बज्यू यो?
बन्छ।
ए बुन्नुहुन्छ?
बन्छ, भ्याएको छैन अहिले बज्यूले भन्नु।
ए हजुर, पहिला त यता कति बुन्नुहुन्थ्यो यस्तो
बन्छ हाम्रो यहाँ दुईजना।
चर्खा।
यता रहेछ, यसरी हुन्छ घुमाउनु घुमाउने, अनि फुर्रै घुमाउँछ यसरी।
हजुर, ए त्यो धागो डल्लो बनाउनु।
धागो डल्लो बनाउने
हजुर, अनि यहाँ चाहिँ खाडीको खाडी भन्छ है बज्यू?
खाडी भन्छ नानीहरूलाई, खाडी
हजुर, खाडीको लागि दौरा सुरुवालले कति बनाउनु त पहिला भन्नुहुन्थ्यो, अहिले पनि बनाउनु हुँदो रहेछ।
बनाउँछ।
अहिले भ्याएको छैन कि।
ए यस्तो त हाम्रो छ्याममा बज्यूको पनि पो थियो। यो के पो भन्छ अरे यसलाई? राशि। यस्तो राशि हाम्रो छ्याममा कोको पनि थियो। अझै छ होला माथि। यहाँ पो पस्दो रहेछ यो राशि त।
बुवाले मजाले चिन्नुहुन्छ, गोरे मारेको घर पुगेर आयो भन्नु है।
हस् बाजे।
त्यसो भन्नु है।
हस्।
त्यो जाडोमा भेटेर यसले बर्खामा भए त कोसाम्री कहाँ यसो खान्छ, यत्रो यत्रो कोसा हुन्छ।
ठुल्ठुलो हुन्छ नाना।
अब मेरो पनि थियो कि, अनि बेच्न लगेको त दिक्तेलमा त उही सानो खाले केराकै दाममा मात्रै जान्छ।
हजुर। हो।
बाफ्रे यस्तै गरी पसाएको केरा त थोरै होइन, काटेर लडे राख्दै मान्छेलाई केरा खाऊ है भन्दै दिँदै भन्दै दिँदै, अनि यो केरा यसरी मौलाउँछ, अनि मौलाएपछि यो फुल्दो रहेछ, यस्तो मुठा भएर निक्लिँदो रहेछ होइन मुखमा, अनि केरा फुलेपछि चाहिँ मासिँदो रहेछ।
अघि नाना।
मेरोमा त अहिले त पत्ता धरी छैन।
ए ऊ पुलिस नाचिनी पनाचिनी।
हजुर।
ए ल ल। अनि के को निम्त नानी?
हजुर।
के को निम्त?
ओ पर्खेको सालाको बिहा।
पर्सेको सालाको बिहा? हाम्रो पर्सेको साला कति भाइ कति बहिनी?
5 बहिनी छोरी, छोरा 3 भाइ। अब यसपालि कान्छोको।
यसपालि कान्छोको?
हजुर।
घोगु यसो चबाउँदै बस्नु न।
मलाई खानेकुरो होइन, पात देऊ न बाबा।
होइन।
त्यो त मलाई चिसो लाग्छ नि त।
ए हुन्छ बाजे, हस्।
यो सबै तपाईँलाई नि त्यो गर्नु है, म पात खोज्न है।
हुन्छ।
सबै छ, बगर छैन।
ल ल,
सबै फ्याँकेको डिकेको र।
दुखेर।
दुखेर। बगर छैन। हाँसी डाँट मेरो सबै छ, कुकुर डाँट, यो कुकुर डाँटहरू र हाँसी डाँट मेरो छ।
लु नाना, म त हिँडेँ।
हो र भाइ, खाना नखाइ?
अन्त खायो हिँडेको म त, बिटा छ क्या मेरो आज।
अनि गरौँ बस्यो त के बस्यो?
ओ ढोक्रो ढाक्ने होला।
खाजा भुजा।
खानु यो भएको सबै होला है।
वालीकोमा बिटा छ माइला?
हजुर बोजू।
बेलैमा सक्छ होला।
एकछिन सक्छु, 2-4 घन्टामा।
घरमा को बस्छ नाति?
बुढी छ नि।
छ नि त।
लु हिँडेँ।
जाऊ जाऊ, ढिलो भइसक्यो।
खेत लाउन आँटिसक्यो, म हिँडेको थिएँ।
अब त्यो बोक्ने उयोहरू पलस्टीहरू धान ल्याउने ढोक्रो।
को यी?
ए हस् हस् मेरो नाति, हस्।
कति राम्रो निकाल्नु भयो।
अनि कति ल्याएको छ? एउटा ल्याएको भए हुँदैन थियो।
होइन, बा हुँदैन भनेर।
त्यो सबै म लाने हो त।
राख्नुपर्छ कति राम्रो।
फुस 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 खान्थ्यो यो पेज सबैले छोडे, म त सकिनँ छोडेँ।
म त छोडेको।
म त यसो चिसो चासो
कसरी छोड्यो?
म त सबै कुरो खोइ त्यसै छोडेँ।
मलाई तातो भए हुन्छ, चिसो चासो मलाई लाग्दैन।
घरमा मिठो मिठो रक्सी पारिदिनुहुन्थ्यो र तलको पानी गनाउँछ हाम्रो तलको भनेर यहाँ नै आमाले रक्सी पकाएर लगाउने हाम्रो भैपापालाई पर भन्ज्याङको रक्सी तान खोजेको के।
ए उताको
त्यो गाल पार्नु खोजेको होला नि अगति। अनि कहाँ आमाले यहाँ रक्सी पारेर ऊ लगाएर बिरा लगाएर अहिले बिहान पारेर भोलि बिहान पुऱ्याउनु लगायो क्या, त्यस्तो पारेर एक खाना भन्ज्याङ्गेकोदेखि ल्याएको भन्दै लगिदिएको आपाले किस्नेलाई माग्नु लाएर ल्याएको।
रक्सी त्यो रक्सी
यसरी मसला लाएर खान्छ उनीहरू, तिमीहरू जानेको छौ। छोरा बुवाले त्यो ऊ पुर्याएको थाहा छैन, यसो मसला लाएर खान्छ उनीहरू, तिमीहरू जानेको छौ।
थाहा छैन। नाना किन उहीँको रक्सी मन परेको हाम्रो भैपालाई? साह्रै मिठो र कि
त्यो गाल पार्नु खोजेको हो होला नि न, उहाँको भन्दा सबैले
उल्टो र सुल्टो कुरा कसले बुझ्ने? अब त्यस्तो अब बसायो त्योहरू कति बेला झर्छ हौ?
अब गइहाल्ने।
के गर्दैछु म? अस्ति पनि हेरेँ, आज पनि हेरेँ। अस्ति पनि यो मास अलग्गै केही गरेको कुखुरा पसेको थिएन, आज पनि त्यो आउँदैन। कति बिमारी छ हामीले त सर कसै गर्नु त।
अनि यही बाटो त नि है बज्यू, यो बाटो यहाँ माथि खाने डाँडा एयरपोर्ट, ए त साप्सु खोला। हाम्रो गाउँ। हजुर।
हजुर। ए भिर पो बनाएछ नि बजु।
केही छैन पट्टिन ओट्टिन
हजुर। निम्तो भनेर सक्न आँटो अब चाहिँ, निम्तो भनेर सकिन आँटो अब चाहिँ।
के
के अझै कति छ बजु?
अब माथि तपाईँकै बुढी माउली खान्छ तिन घर, दुई घर छ माथि के तल मेममा चिन्नुहुन्छ नि त कुकुरे माथि, तर मान्छे चाहिँ छ कि छैन तल
ए हजुर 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 हजुर। फेरि अझै माथि निम्तो पनि मान्नु जानुभएको होइन?
होइन?
त्यहीँबाट निम्तोहरू पनि मान्नु जानुभएको होइन?
अँ गएको छ,
हजुर
आएको छ नि त उँधोबाट।
हजुर। यो चाहिँ हाम्रो भूपेन्द्र बाजेको घर होइन? हजुर।
हजुर। मान्छे नबसी घर के राम्रो हुँदैन यही पर बाजेको घर, मन्त्रीज्यूको पर।
यता चाहिँ बजु
यता ऊ पर बिकमा खेम। सम्झना छ कि छैन माइली? सम्झना छ कि छैन?
हाम्रो तिप्पाको घर,
अघि त थियो त, कता गयो त? छिलिमा कहाँ गयो? अब यहाँ एकपल्ट पाहुना आएको छ के? तिम्रो भान्सा भान्जी हौ, हाम्रो यहाँ आएको छ त।
महेन्द्र तिप्पाको घर। पहिला हामी सानो हुँदाको, त्यति बेला त बाजे बजु नि हुन्थ्यो।
अहिलेसम्म माइली के रोप्छौ भने अनि यत्रो कोदो काटिसकेपछि कति छिटो आयो माइली। हन
होइन, यहाँ मुसाले छिटो गरेर हेर्नु नि, मुसाले मुसाले
मुसाले गरेको हो यो? र त के दिदी?
हजुर, भर्खर थाल्दैछु।
अँ
होइन, मुसाले त्यति हाले 2 मिनट जति।
म पनि आज बहिनी घर गएको, गफ गरेर एकछिन बसिहालेँ।
ए परनानाको ऊ परमेश्वर पाएको नि भानिजको छोरी नातिनी।
छोरी नातिनी
अँ
जेठाको।
जेठाको दिपन पेम्बा भन्दै नि थियो।
दाइको छोरी।
हजुर
अँ दिपन दाईको छोरी उयो त्यसको छोरी है।
हजुर।
निम्तो भन्नु आउनु भएको रहेछ।
कसको बिहा रहेछ?
हाम्रो आर्यको कान्छा मामाको बिहा रहेछ क्या, अनि त्यही भएर निम्तो भन्नु आउनु भएर घुमाउँदै घुमाउँदै आएको। निखिल नाति अघि आएको थियौँ, सबै थियौ न, तिमीहरूलाई पनि निम्तो तिमीलाई नै भन्नु पऱ्यो है। ऊ के अरे 21 गते जानुपर्ने अरे होइन, हाम्रो आर्यको कान्छा मामीको बिहा 21 गते जानुपर्ने, 22 गतेको भत्यारो र चुला निम्तो अरे। भूपाललाई भेटिनु।
कहाँबाट जान्छ, कहाँबाट ल्याउनु पर्ने?
हजुर
भुपाल ऊ पर पल्लो
पल्लो पर्ने उतापट्टि। त्यहाँ भेटिने भने तिमीले पनि भनिदिनु है सानो छोरा।
रेणुका बज्यूको माइती घर यो चाहिँ। रेणुका बज्यू पनि माइती नगएको कति भएको थियो होला, बज्यू पनि घर हेर्नुहोस् है तपाईँको।
आउने गाउँ आउनु पनि राम्रै हो
हजुर हजुर।
भनेको छु कि तिमीलाई नै भन्नु।
अनि भन्नुभएको अरे त, हामी काइलेले सुनाएको
र त काइलाई पनि सुनाएको थिएँ, बाप बिर्सिन्छ भने फेरि जेठालाई पनि भनेको है।
ए
अँ
के को निम्त?
हजुर ए हाम्रो ऊ आर्यको उहाँ कान्छा मामीको बिहा अरे आपा, अनि निम्तो भन्नु आएको रहेछ
कस्तो निम्त? ए
सानो बेलामा यो बाटो आम्मा एकदम बुढी माउलाको बेलामा थोरा कुदिँदैन थियो। त्यहाँ पर तिप्पाकोमा पस्यौँ नि, त्यहाँ तिप्पाकोमा पस्थ्यौँ। अनि त्यसपछि यहाँ पर थियो क्या परमेश अङ्कलहरूको घर चाहिँ, घर कुदो आयो। अहिले चाहिँ परमेश अङ्कलहरूलाई घर यहाँ बनाउनु भएको छ क्या, सो इजी। पहिला त तर हामी ऊ आन्टीहरूसँग आउँथ्यौँ, अनि एकचोटि बिना आन्टीको बिहेमा आएको होला हौ। मम्मी काकीहरू एलबी हामी त यत्रो फुच्चा फुच्ची थियौँ, अलिअलि मात्रै याद छ, त्यति बेला आएको जस्तै लाग्छ।
काइली होइन के पकाएको थियो, घर सानो छ नि त।
अनि के भन्नु त्यही बाई, हामीले निम्तो पनि भनिसक्यौँ, अनि घर फर्क्यौँ हामी अब।
ए अँ त अब नातिमाले जिम्मा लाउनु पर्यो होला नि त। ए पूजामा आइपुग्नु भएछ त।
ए बज्यू आइपुग्नु भएछ।
म पनि आयो फेरि। अलिक राम्रो टोपी त फुकाल्थेँ।
ल भन त भन, साधन बदला भने यार।
बज्यू भइदिन्छ आउन्छ बज्यू।
उमेर पुरानो गर्नु मङ्सिरको 27 गते भन्नुहुन्छ नि, लाटा जस्तो पुवाना परेर।
को उम्मेदवार?
होइन, ऊ हिजो दोखाना हानेको उता ऊ।
कति राम्रो बज्यू?
आएर धुमधाम गफ गर्दैछु, तपाईँको खोजी गर्दै गर्दै।
सुँगुरै सुँगुर।
पुरानो घर चाहिँ यहाँ थियो कि कहाँ थियो? यहीँ जस्तै लाग्छ। यहाँ ठुलो घर, अनि त्यसपछि यतापट्टि सानो घर। यता उताबाट हामी आउँथ्यौँ। यहाँ सुन्तलाको रुख थियो जस्तै लाग्छ। पहिला त घर थियो त, भत्काउनु भएछ कि हौ। पुरानो घर थियो, छैन रहेछ अहिले त। रात पो हो।
होइन,
भेट भइयो क्या।
म हेर्नु पनि त हेर्ने मनै भएको।
हिजै मात्रै आएको नि।
आज त अघि आउँथ्यो, यायाको ज्वाइँलाई पर्खेको टाढाले हेर्नु भएको रहेछ, तर हेर्नु भनेर अनि
ए आएन भाइले सरकमले ऊ आउनुहुन्छ आन्टी भनेर भन्यो क्या। अनि र पनि
माइली के छ खबर?